दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। आज मसँग हुनुहुन्छ अनमोल कँडेल। अनमोल कँडेलसँग कुराकानी गरिरहेको छु। टिमको स्क्रिनमा कार्यक्रम सिर्जनाका सुशैलीमा छौँ हामी। फेरि पनि जोडिन चाहे तपाईँको एउटा कविता वाचनका लागि अनुरोध गरेँ।
चाहना नै भए जहीँ पनि गर्न सकिन्छ अपराध र घोषित गर्न सकिन्छ आफूलाई कैदी। वर्षौंदेखि पहिरेको यो वस्त्रलाई कल्पना गर्न सकिन्छ कारागार र देख्न सकिन्छ आफैले कैद गरेर राखेको एउटा नाङ्गो कैदीलाई ऐनामा। आफ्नै भुइँतले घरको भुइँमा उभिएर ताक्न सकिन्छ शासकको दरबार र करार गर्न सकिन्छ आफैलाई झुप्रोभित्र लुकेको झुप्रे कैदी। कण्ठ गर्न सकिन्छ उपनिषदका श्लोकहरू र भन्न सकिन्छ यी पुरै मानिसहरूलाई माया जालमा फसेका कैदीहरू। सिल्भिया प्लाथले चाहिँ तातो ओभनमा सेक्न सकिन्छ यो टाउको, अथवा अर्नेस्ट हेमिङवेले चाहिँ कञ्चटमा ताक्न सकिन्छ पेस्तोल, अथवा हेरिरहन सकिन्छ कुनै शासकले चाहिँ जलिरहेको देश। तर किन चाहनु छ र जिन्दगीको घोडामा दगुडेर खस्नु कुनै भिरबाट कागज जस्तै। अहिले त भर्खरै बेला भएको छ गुलाब झैँ फक्रने र खुसीले कैद भइदिने कसैको फुल जस्तै हृदयमा, आमाको आँखामा खुसीको उपहारहरू लिएर छिर्ने र ममताको अङ्गालोमा बेरिदिने आफैलाई। अहिले त बेला भएको छ सिक्री नै सिक्रीले बाँधिएको यो देशलाई जन्जिरबाट फुकाउने। के यो पृथ्वीले आफूलाई कैदी ठानेर हुन्छ? अहिले त पखेटा टुसाउने बेला भएको छ, अझै उड्नै बाँकी छ सिमाना काटेर चरीहरू झैँ भेट्टाउनै बाँकी छ गन्तव्यको क्षितिज। कुनै कर्तव्यमा कैद हुनु त बाँच्नु हो अनुभवहरूलाई। असली कैदी त अरूको भावनाहरूलाई आगोले झुस्ने दैत्यहरू छन् नि, जस्तो कि कुर्सीमा खुनी दिमाग कैद गरिरहेको धूर्त नेता, घोषणापत्रमा अरूका सपनाहरूलाई निर्ममतापूर्वक कैद गरिरहेको छली उम्मेद्वार, मन्दिरमा कैद गरेर ईश्वरलाई मालाले घाँटी न्याकिरहेको अज्ञानी भक्त। चाहना नै भए त बिउजाउन सकिन्छ पागलपन र उभाउन सकिन्छ कुनै साँघुरो बाटोमा बाटैभन्दा साँघुरो खुकुरी र ताक्न सकिन्छ आफ्नै वा अरू कसैको गर्दन। तर जब कैदी भएर पनि अरूलाई स्वतन्त्रता दिएको पाठ पढ्छु मण्डेलाको, आफैलाई कैद गरेर बाटोको छातीमा उज्यालो छरिरहेको देख्छु कुनै ल्याम्पपोस्ट, कुनै कारागारमा ढुङ्गा फोरिरहेको पुरानो कैदीलाई राख्छु पाखुरामा र फोर्न बस्छु म पनि कुनै चट्टान। डङ डङ सोध्छु किन डराउँछन् होला मान्छेहरू आफूलाई कैदी सोचेर। कतै कैद नै भइएन भने त बनिहाल्छौ नि तिमी ओ मानिस, चिहान घाटमा जलिरहेको लासबाट माथितिर उडिरहेको धुवाँ।
चिहानघाटमा जलिरहेको लासबाट माथितिर उडिरहेको धुवाँ। अलिकति तपाईँको कवितामा पर्फर्मेन्स पनि पावरफुल छ होइन, पर्फर्मेन्समा पनि विश्वास गर्नुहुन्छ। कतिपयले जस्तो पर्फर्मेन्स पनि, जस्तो कविता भनेकै पर्फर्मेन्स आर्ट हो भनेर विश्वास गर्ने कविहरू पनि छन् केही होइन।
हजुर,
केही कविहरू चाहिँ फेरि पर्फर्मेन्स केही पनि होइन, कविता मूल कुरा हो भन्ने पनि छन्। मूल रूपमा त यो दुइटाको कोअर्डिनेसन ठिक होला होइन। तपाईँ चाहिँ केलाई बढी ध्यान दिनुहुन्छ?
म के सोध्छु भने यदि कवितालाई अन the spot अडियन्सहरूसँग कनेक्ट गराउनु छ भने पर्फर्मेन्सको त्यसमा ठुलो रोल छ। तर कविता पर्फर्मेन्सले मात्र बाँच्ने होइन। कविता पर्फर्मेन्स छैन भने पनि यदि त्यो कविता कविता हो भने त्यो कविता बाँच्छ नै। र हामीले चाहिँ यसलाई कसरी बुझ्दा हुन्छ भने यदि जस्तो समसामयिक स्थितिको कुनै कविता हामीले प्रस्तुत गर्नु छ अथवा अडियन्सहरूलाई झकझकाउनु छ भने त्यो अवस्थामा हामीले कुनै सूक्ष्म कविता लेखेर हुँदैन। त्यो अवस्थामा हामीले हुनसक्छ नाराकै लयमा त हामीले कविता भट्टाउनु हुँदैन, तर कविता कोर्ने जुन शिल्पी शैली र त्यसको भाषा जुन छ त्यसलाई प्रयोग गरेर हामीले पर्फर्मेन्समा पनि ध्यान दिन सक्यौँ भने त्यसले एक किसिमको तरङ्ग व्यक्त गर्ने गर्छ।
कनेक्ट गर्ने कुरामा पर्फर्मेन्सको अलिकति बढी हात हुन्छ होइन।
एकदम रोल छ।
जस्तो तर मूल रूपमा चाहिँ कन्टेन्ट नै मूल कुरा हो होइन कविताको लागि, त्यसमा त नो डाउट।
त्यो त आवश्यक छ। कुनै कन्टेन्ट छैन तर पर्फर्मेन्स
जस्तो नत्र भने स्टेफेन डब्लु हकिन्सको स्वर थिएन भनेर संसारले उनलाई नसुन्ने थिएन होइन।
त्यो त हुँदै होइन।
यो चाहिँ मूल कुरा, उनले भन्ने कुरा के हो चाहिँ प्रमुख हो है।
जस्तो एकदम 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 कविता त शब्दले बाँच्ने हो नि होइन, तर कवितालाई कनेक्ट गराउने चाहिँ पर्फर्मेन्सले हो, त्यसलाई पनि नकार्न सकिँदैन।
ठिक छ। हो, पर्फर्मेन्सले गर्छ लाइफ, अलिकति कवितालाई लाइफ दिने काममा पर्फर्मेन्सको हात हुन्छ।
एकदम एकदम एकदम। जस्तो रविन्द्रनाथ टेगोरले जब गीताञ्जली कविता चाहिँ ब्रिटेनमा भट्ट्याउँदै हुनुहुन्थ्यो, उहाँको त्यो लाइभ प्रस्तुतिलाई नै सुनेर त्यहाँ उपस्थित भएको पश्चिमी कविहरू सबै प्रभावित भएको थिए होइन। अब यो होइन कि रविन्द्रनाथ टेगोरको कवितामा दम नै नभएको त होइन, होइन, त्यो दमको कारणले गर्दाखेरि उहाँले नोबेल प्राइज पनि पाउनुभयो र त्यो कविता आजसम्म पनि जीवित छ। तर उहाँको पर्फर्मेन्सको पनि त्यसमा डेफिनेटली रोल थियो,
भ्यालु छ। अब अलिकति जस्तो मैले अघि पनि जोड्दै थिएँ होइन, यङ्सहरूको कुरा गर्दै थिएँ।
हजुर
यङ्सहरूमा चाहिँ भने नि मैले साधनाको कुरामा अथवा आजको युवाहरू एकदम हतारमा भए जस्तो हर चिजमा चाहिँ अलि सर्टकट चटपटे टाइपको होइन, अनि मिक्स टाइपको छोटो खालको कुराहरूमा बढी ध्यान दिने, रेडिमेड प्याकेजहरूमा बढी ध्यान दिने खालको युवा पुस्ता छ।
हजुर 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 हजुर
कविता लेखन वा पछिल्लो समय अलिक गजल लेखन भनेर पनि युवाहरू लागिराखेको देखिन्छ, मुक्तकमा युवाहरू लागिराखेको देखिन्छ।
हजुर
अलिक गहिरो अध्ययन गरेर नलेख्ने युवाहरू पनि छन् नि होइन।
हजुर हजुर।
कविताको लागि चाहिँ मूल रूपमा के चाहिन्छ अथवा युथहरूले कविता लेख्न चाहँदाखेरि के गर्नुपर्छ भन्ने सामान्य तपाईँ पनि अब हुन त रेजिङ पोइट नै हो होइन, एउटा आफूले बुझ्दै गर्दाखेरि युथहरूले चाहिँ के गर्नुपर्छ भन्ने सोच्नुहुन्छ?
यस्तो छ सुवास दाइ, जस्तो कविता लेख्नको लागि अध्ययन नै गर्नुपर्छ भन्ने कुरा चाहिँ म पनि मान्दिनँ है। किनकि कविता भनेको त्यो एकदम हुन्छ नि त्यो आन्तरिक बुझाइ, अन्डरस्ट्यान्डिङ हो कि। त्यो अन्डरस्ट्यान्डिङ चाहिँ मान्छेमा, कोही मान्छेमा जीवनको भोगाइहरूबाट पनि आउन सक्छ, कोही मान्छेले अरूबाट सिक्न पनि सक्छ, कोही मान्छेले पढेर जान्न सक्छ। तर कविता चाहिँ मूलभूत रूपमा सबैभन्दा अन्तर हृदयबाट फुट्ने फोहोर हो।
सफोकेसनको एक्सप्रेसन जस्तो पनि हो होइन, एक ढङ्गले हेर्ने हो भने कता कति
सफोकेसन भन्ने शब्दले चाहिँ अलिकति नकारात्मकता निम्ताउँछ जस्तो मलाई लाग्छ।
अर्को अलिक ज्यादा होइन, कुण्ठाको कुरा होला।
तर यसलाई के भन्न सकिन्छ भने एउटा सर्जक किन सर्जक मानिन्छ भने ऊभित्र केही सिर्जना उकुस मुकुस गरिरहेको हुन्छ होइन। ऊभित्र उकुस मुकुस गरिरहेको सिर्जना चाहिँ जब स्वतःस्फूर्त रूपमा उसको इफोर्ट बिना नै बाहिर आउँछ भने त्यो चाहिँ असली र सुन्दर सिर्जना हो जस्तो मलाई।
अब यो जस्तो नेपाली कवितालाई छाप्ने अथवा प्रकाशनमा ल्याउने अघि पनि अलिअलि त जोडियौँ होइन, जस्तो मेन अहिले मूल रूपमा हेर्दाखेरि नेपाली अखबारहरू होइन, त्यसपछि शनिवारी अखबारहरूमा स्थानका कुराहरू आउँछन्।
हजुर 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 हजुर
केही समय अगाडि मैले नारायण वाग्लेसँगको डिस्कोर्स पनि हेर्दै थिएँ, यो बजार पाउने अथवा छापिने भन्ने कुराहरूमा के केले रोल प्ले गर्छ टाइपको होइन।
हजुर
बजारमा नदेखिने कति कविहरू चाहिँ स्ट्रङली बाहिर पनि रहिराखेका छन् नि होइन।
हजुर
यो बजारले चिन्न नसक्नु अथवा बजार अनुकूलमा लेखकहरू जान नसक्नु यो एउटा अवस्था छ नि। अब यसलाई चाहिँ सही कविलाई सही ठाउँमा ल्याउने प्रयत्नहरू चाहिँ कसबाट हुने अथवा सही पाठकबाट हुने के गर्नुपर्छ होला भन्ने लाग्छ?
हजुर हजुर। अब म चाहिँ एउटा के कुरामा स्पष्ट छु भने एउटा कवि सही छ भने उसको कविता अथवा त्यो कवि चाहिँ जसरी पनि बाँच्छ जस्तो लाग्छ मलाई, चाहे त्यो बजारले उसलाई स्थान दियोस् नदियोस्। किनकि हामीले यस्तो यस्तो कविको उदाहरण थाहा छ हामीलाई, इमिली डिकिन्सन, उहाँले कविता लेख्नुभयो जीवनभर, उहाँले कहिले प्रकाशन पनि गर्नु भएन, उहाँको कविता छ भने पनि उहाँ जिउँदो हुँदासम्म कसैलाई थाहा भएन, तर मरेपछि उहाँको एउटा डायरी भेटियो, त्यो डायरीले अवार्ड पनि जित्यो। पछि इमिली डिकिन्सनलाई आजसम्म पनि हामी एकदम पावरफुल कविको रूपमा चाहिँ मान्ने गर्छौँ। त्यही कारणले गर्दा बजारले चाहिँ कविलाई स्थापित गरिसकेपछि मात्र त्यो कवि स्थापित हुने भन्ने कुरा हुँदैन है। तर एउटा कुरा चाहिँ के हो भने निश्चय पनि बजारले चाहिँ कविहरूलाई चिन्नको लागि चाहिँ केही होमवर्क गर्नुपर्छ जस्तो मलाई लाग्छ। जस्तो एउटा प्रकाशकको प्रमुख जिम्मेवारी त उसको आफ्नो पर्सनल करियरको आधारमा एउटा राम्रो कमर्सियली सक्सेसफुल बुक पब्लिस गर्ने नै हुन्छ, त्यसलाई कसैले नकार्न सक्दैन। तर यदि त्यो पब्लिसर चाहिँ वास्तवमै साहित्यको अथवा साधनाको बारेमा बुझ्ने पब्लिसर हो भने चाहिँ उसले कमर्सियल पक्षलाई, कमर्सियल पाटोलाई ध्यान राख्दा राख्दै पनि क्वालिटीको पाटोलाई पनि ध्यान राख्नु पर्दछ भन्ने मेरो धारणा हो।
यो समय दिनुभयो होइन, टिमको यो कार्यक्रममा उपस्थित हुनुभयो, विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद हजुरलाई पनि।
हस्। आदरणीय दर्शकवृन्द, आज मसँग अनमोल कँडेल रहनुभयो। आजको सिर्जनाको सुसेलीमा उहाँका दुईवटा कविता र उहाँसँगको अन्तरङ्ग वार्तालाई मैले प्रस्तुत गरेँ। अर्को हप्ता अर्का सर्जकसँग उपस्थित हुनेछु। आज मलाई प्रविधिमा सहयोग गर्ने मनिल, त्यस्तै आजका अतिथि एकजना युवा कवि अनमोल कँडेल र म नियमित प्रस्तोता सुवास खनाल। सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्कार।